Why we need income source? हामीलाई किन इन्कम सोर्सको आवश्यक पर्छ? नमस्कार यहाँहरू सम्पूर्णलाई। मेरो नाम रमेश लिम्बू, मेरो घर पाँचथर नेपाल। हाल म दक्षिण कोरियामा छु र म दक्षिण कोरियामा विगत 8 वर्षदेखि काम गर्दै आइरहेको छु। र यहाँहरूलाई थाहा भइ नै सक्यो होला, म दक्षिण कोरियामा काम गर्नुको उद्देश्य पनि यहाँनिर मैले पैसा कमाएर मैले सोचे अनुसारको राम्रो जीवन बनाउनु हो, मेरो परिवारको जीवन राम्रो बनाउनु हो। मैले राम्रो एउटा घर किन्ने, गाडी चढ्ने, त्यसपछि अरू अरू के के हुन्छ मेरो राम्रो सोचाइ, घुम्ने होइन, लगायत अन्य उत्पादनशील कार्यमा अथवा कुनै उद्योग धन्दाहरू गर्ने, खेती कृषि खेतीहरू गर्ने, त्यही हो उद्देश्य। केही न केही त हामीले गर्नै पर्छ आर्थिक आय आर्जनको लागि, होइन भने त हामीले चाहेको जस्तो जिन्दगी बनाउन सकिँदैन। हामीले चाहेको जस्तो जिन्दगी मात्र नभएर यदि पैसा छैन भने हामीलाई खाना लाउनको लागि पनि पैसा चाहियो, हरेक कुराहरू समाधान गर्नको लागि पैसै चाहिन्छ। त्यसैले पैसा कमाउने स्रोतहरू पनि हामीले सोच्नु पर्ने हुँदो रहेछ। हो, मैले पनि यही सोचेर विगत 8 वर्ष अगाडि कोरिया गएर कमाएर मेरो जिन्दगी राम्रो बनाउँछु भन्ने कल्पना गरेको थिएँ। त्यो सपना मैले साकार गरेँ। तर यत्रो वर्ष कोरियामा काम गर्दा पनि चाहे जस्तो नहुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ। अझै भोलि मेरो भविष्यको कसरी सुनिश्चितता गर्ने त्यो कुरो नहुँदो रहेछ। म यहाँबाट काम छोडेर आफ्नो देश फर्केँ भने मैले फेरि यहाँ कमाएको जति इन्कम गर्न सक्दिनँ, किनभने हाम्रो देशमा र दक्षिण कोरियाको तलब नै धेरै अन्तराल, धेरै फरक छ। त्यस कारणले पनि हाम्रो देशमा धेरै कुराको समस्या बावजुद धेरै युवाहरू र म पनि परदेशिएको हुँ, विदेशिएको हुँ। अब कति वर्षसम्म बस्ने विदेशमा, कति वर्षसम्म अरूको अन्डरमुनि काम गर्ने, अझै 8 वर्ष, अझै पछि 10 वर्ष, 10 वर्ष बस्दा पो भविष्य हुन्छ कि भन्ने सोचाइ। त्यसैले मैले विगत 1.5 वर्षदेखि यस्तो एउटा अनलाइन डिजिटल बिजनेस देखेँ। काम अरूको अन्डरमुनि काम गरेर मात्र भविष्य बनाउनु पर्छ अथवा बनाइन्छ भन्ने मेरो सोचाइ यो प्लेटफर्मले तोडिदिएको छ। किनभने यो प्लेटफर्ममा धेरैजना साथीहरू, धेरैजना हामी जस्तै संसारका मान्छेहरूले यो बिजनेस गरेर आफ्नो जिन्दगी बनाइरहनु भएको छ, सफलतापूर्वक आफ्नो व्यापार गरिरहनु भएको छ। त्यसैले यो प्लेटफर्मबाट मैले पनि मेरो भविष्य बनाउन सक्छु भन्ने मैले पनि सपना बुनेको छु र म जस्तै अरू साथीहरूको पनि सपना साकार बनाउन सकिन्छ भन्ने हिसाबले पनि मैले यो डिजिटल बिजनेस गर्दै आइरहेको छु। र यो बिजनेस मैले दिनको 1-2 घन्टाको समय दिएर गर्दैछु र धेरैजनाले, संसारका धेरै मान्छेहरूले यसरी नै कामसँगै यो बिजनेस अहिले साथमा गर्दै हुनुहुन्छ र यसरी गर्दै गर्दै आएर 3-4 वर्षको अन्तरालमा आफ्नो जिन्दगी बनाउन सफल हुनुभएको छ। त्यसैले इन्कमको सोर्स अब काम मात्र होइन, डिजिटल अनलाइन बिजनेस जुन हामीले गर्दैछौँ यहाँ पनि सोर्स बनाउन सकिन्छ है भन्ने मेरो सपनासँग तपाईँको पनि सोचाइ मिल्न सक्छ भने चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अन्त्यमा यति भन्दै आजको टपिकबारे म यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि यहाँहरू सम्पूर्णलाई।